त्यसो भए म आज लेख्छु कि सिंहदरबारमा डेभलप गर्छु, मलाई दियो 99 वर्षमा मलाई दिन्छ। त्यसमा त प्रतिस्पर्धा गर्नु मसँग क्षमता छ कि छैन सिंहदरबारमा 1000 करोड खर्च गर्ने, हो नभए टुडी खेल्छ होइन, ठिक छ, सिंहदरबार आपत्ति छ भने
छोट्यो मान्यज्यू।
त्यसै कारणले अहिलेको प्रधानमन्त्री के छ भने खर्बभन्दा कमको त आँटै गर्नु हुने, अरूलाई 30 वर्षको भ्रष्टाचार गर्नु म त 99 वर्ष गराएर गर्छु। त्यस कारणले यो जुन संलग्नता भएछ प्रधानमन्त्रीको संलग्नतामा छ। किन संलग्नता छ भने प्रधानमन्त्री गएर त्यहाँ हात मिलाएको छ, प्रधानमन्त्रीलाई गएर उभ्याइदिएछ, किन अरूले बोल्न नपरोस्, सचिवहरू बोल्न नसकोस्। आखिर शारदा प्रसाद अधिकारीको सम्पत्ति त उसैले इनहेरिट गर्छ नि, थोरै अमरेश सिंहले गर्छ, चाहे मानिए सभापतिले गर्छ। 99 वर्ष अहिलेसम्म नेपालमा कसैको दिएको छैन, एग्रिमेन्ट कसरी गर्यो? अर्थ मन्त्रालयले स्वीकृति नदिँदा दिँदा बढ्ता किन हुने? किनकि हामीले त माथिको अर्डर छ, प्रधानमन्त्रीजीको अर्डर छ। यो लुम्बिनी ट्रस्टमा मैले भने नि कि सुरुदेखि नै हाम्रो प्रधानमन्त्रीजीको सञ्चार मन्त्रालय, ऊर्जा र लुम्बिनी ट्रस्टमा सुरुदेखि आँखा छ। म सार्वजनिक लेखा समितिको सभापतिजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई अहिलेको अहिले यो एमयु रद्द गरौँ। यस्ता ठगी जालझेलले चल्दैन। कहीँ नभएको जात्रा जुन हाँडी गाउँको जात्रा भन्छ, कहीँ नभएको करप्सन व्यथिति नेपालमा छ। किन आफ्नो मान्छेको लागि जे पनि नियम कानुन पालनै गर्नु पर्दैन। शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी जो प्रचण्डजीको घरपट्टि आफ्नो प्रचण्डजीको घर आफ्नो नाउँमा राखेर बस्न दिएछ, त्यस कारणले दिएको अनुग्रह अनुदान हो। एउटा कुरा प्रश्न रूपले, किनकि मिडियाको साथीहरू बुझ्नुपर्छ को शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी हो, जो यहीँ काठमाडौँको मान्छे हुन्, जसले जम्मा 8-9वटा रोडलाई ब्ल्याक लिस्टेड गरेर छ। दसौँ वर्षदेखि मान्छेलाई धुलो खुवाएर साँखु रोडदेखि लिएर नुवाकोटको रोडदेखि लिएर जो एउटा रोड बनाउन सक्ने त्यो बनाउन सक्छ। सबभन्दा यसमा प्रमेस के भने यहाँ लुम्बिनी विकास कोषको नियुक्ति नै गलत जालझेल तरिकाले भएन, क्याबिनेटमा छलफल भएर पनि भएन। तपाईँलाई बताउँछु, यहीँ क्याबिनेट मन्त्री हुनुहुन्छ, पर्यटन मन्त्री, त्यहाँ छलफल भएको थियो थिएन नि? हाम्रो पनि 5-7 जना सबै मन्त्री त साथी नै हो, मान्यबाट त मन्त्री भन्छ नि। त्यसै कारणले त्यहाँ भित्र एजेन्डामा छिराइदियो कि नियुक्ति भयो, त्यहीँबाट जालझेल सुरु भएर योले शारदा प्रसाद अधिकारीलाई धनी बनाउने प्रपञ्च, जसरी अहिले नै उपाध्यक्षजीले भन्नुभयो कि जसरी चन्द्र ढकाललाई धनिक बनाइदिनु नि माधव नेपालजीले अरू अरू मिलेर, त्यस्तै हाम्रो प्रधानमन्त्रीजीले पनि उसलाई धनी बनाउन खोजेको कि सरकारी सम्पत्तिले। म केही अहम प्रश्न गर्न चाहन्छु। कुनै पनि एग्रिमेन्ट गर्नुभन्दा पहिला प्रोजेक्टको कस्ट क्लियर हुन्छ, प्रोजेक्टको डिटेल देखिन्छ कि यसमा कस्ट कति, त्यो प्रोमिस ल्यान्डले कति अरब रुपियाँ लगाउने, त्यहाँ कहीँ व्यवस्था छ छैन नि। ऊ केही पनि नलगाउने तर सबै 100 वर्षको लागि चाहियो। र नेपालको कुन एग्रिमेन्ट आजसम्म 99 वर्षको लागि दिएछ त्यो पनि मलाई एकचोटि सरकारले, नेपाल सरकारका प्रतिनिधिहरू हुनुहुन्छ, सचिवजीहरू पनि हुनुहुन्छ, जानकारी गराउँ। म्याक्सिमम् टेलिकम सेक्टरमा 25 वर्ष, हाइड्रो पावर सेक्टरमा 30 वर्ष, जुन अहिले माननीय मनिष झाले जुन डकुमेन्ट भन्छ, मेरो आग्रह छ सभापतिजीसँग कि त्यो डकुमेन्ट उहाँले बोलेको पढेको डकुमेन्ट म 100% एग्री छु। त्यस कारण सम्पत्तिको समितिको सम्पत्ति बनोस्। त्यो उहाँले पढेको डकुमेन्ट सबै अथेन्टिक एजेन्डा उहाँ उठाउनु भएको छ, मेरो सहमति छ, किनकि त्यो पोइन्टहरू हामी पनि लेखेर ल्याएको थिएँ, तर उहाँले बोलिसक्नु छ, रिपिट गर्न चाहन्न। दोस्रो, यो कम्पिटिसन किन गराइएन? जुन एउटै मान्छेलाई दिए, त्यसो भए म मेरो काठमाडौँमा घर छ त्यो बेच्छु, मलाई सिंहदरबार दियोस्, म पनि एउटा घर बरु म भाडामा बस्छु किन सांसदले भाडा पाउँछ, अनि त्यसै कारणले मलाई सिंहदरबार 99 वर्षको लागि एउटा जग्गा उपलब्ध गर्नु, त्यहाँ म घर बनाइदिन्छु, नेपाल सरकारले दिइदिन्छु, तर मेरो नाउँ लेख्नु पर्यो। यो के भयो भने पहिला पनि यही सरकार, यस्तै सरकारको परिपाटीमा पशुपतिमा, यहाँ पशुपति विकास कोषको पनि अध्यक्ष मलाई लाग्छ मन्त्रीजी नै हुनुहुन्छ होला, त्यहाँ पनि के गरिएछ भने सिएसआरको तहत 1 करोड 1.5 करोडको धर्मशाला बनाउने र 500 वर्षसम्म उसको नाउँ रहन्छ। त्यहाँ सुमारीको भवन बनाइएको छ अथवा उपेन्द्र महतोको आमाको नाउँ बनाइएको छ, त्यो कति वर्षसम्म रहने? त्यसो भए सिंहदरबारमा म पनि 1 करोडको बिल्डिङ बनाउँछु, मेरो पनि बाउको नाउँमा राखौँ 200 जबसम्म सिंहदरबार रहन्छ तबसम्म म दिन्छु। त्यति क्यास नभए पनि घर छ काठमाडौँमा, काठमाडौँ घर बेचेर दिन्छु, त्यति हाम्रो नाउँ छ। त्यो कहीँ पनि हुँदैन। कहीँ नभएको जात्रा जुन हाँडी गाउँको जात्रा भन्छ, कहीँ नभएको करप्सन व्यथिति नेपालमा छ। किन आफ्नो मान्छेको लागि जे पनि नियम कानुन पालनै गर्नु पर्दैन। त्यसमा नेपाल सरकारले 99 वर्षको लिज कसरी दिने? 99 वर्षको आजसम्म कसैलाई लिज दिएको छैन। इभन यही नेपाल ट्रस्टको जग्गाहरू भनौँ न त्यसको गोकर्ण सुटहरू जम्मा 30 वर्षको लागि दिएको छ, त्यसमा पनि जालझेल भएको छ। 6 वर्ष लिजको टाइम बाँकी हुँदा हुँदा 30 वर्ष थपिएको छ, तर 99 कसैको आँट गरेको छैन। किन? कि अब उहाँले भर्खर एकजना मान्यजीले भन्नुभयो कि पहिला अर्बोमा हुन्थ्यो, करोडमा हुन्थ्यो, अर्बोमा हुन्थ्यो, खर्बोमा हुन्थ्यो। त्यस कारण अहिलेको प्रधानमन्त्री के छ भने खर्बभन्दा कमको त आँटै गर्नु हुने, अरूलाई 30 वर्षको भ्रष्टाचार गर्नु म त 99 वर्ष गराएर गर्छु। त्यस कारणले यो जुन संलग्नता भएछ प्रधानमन्त्रीको संलग्नतामा छ। किन संलग्नता छ भने प्रधानमन्त्री गएर त्यहाँ हात मिलाएको छ, प्रधानमन्त्रीलाई गएर उभ्याइदिएछ, किन अरूले बोल्न नपरोस्, सचिवहरू बोल्न नसकोस्। अनि निकेश अधिकारीले जो गरेको एउटा कुरा के भने सक्ली पाटो हामी पनि मान्यजीहरू घुमाएर घुमाएर कुरा गर्छौँ। उहाँले भन्नु कि एउटा अधिकारी थर्को छ, को छ, हामी सबै बुझेको छौँ। त्यही शारदा प्रसाद अधिकारीको छोरा निकेश अधिकारी, त्यही शारदा अधिकारी हो, छोरालाई उभ्याइदिएपछि।
थोरै हुन्छ। उसले पुरानो रोड अहिलेसम्म ठेक्का लिएको बनाएकै छैन। त्यसको लागि प्रधानमन्त्री कहिले पनि उसलाई ब्ल्याकलिस्ट गर्न चाहँदैन, उसलाई थुन्दैन, उसको ब्याङ्क ग्यारेन्टी जब्त गर्दैन र ऊ कहाँबाट अर्को रुपियाँ लाउँछ। त्यसपछि के हुन्छ भने डोनेसन लिन सक्ने, डोनेसन पनि उसकै हुने। नेपाललाई देखाएर सबै ठाउँमा विदेशी पैसा माग्ने र ऊ धनी हुने, त्यो प्रपञ्च हो। त्यो लुम्बिनी देखाएर बुद्धलाई बेचेर शारदा प्रसाद अधिकारीको छोरो निकेश अधिकारी धनी र त्यसको सर्टेन पार्ट सरकारमा बसेको अहिले को जुन पदाधिकारीहरू छन् त्यसले खाने, त्यति प्रपञ्च मात्रै हो। दोस्रो कुरा भने प्रोमिस ल्यान्डको पहिला उसले के कति ट्रान्जेक्सन छ, उसको ब्याङ्किङ कारोबार कति छ, उसको ब्याङ्क स्टेटमेन्ट हेरौँ न, उसमा पैसा छ कि छैन, उसको ब्याङ्क एकाउन्ट छ कि छैन, जस्तै एनसेलले खरिद जस्तै रेनाल्ड होल्डिङले उसको ब्याङ्क एकाउन्ट पनि थिएन। ट्रान्जेक्सन हुनुभन्दा पहिला एक दिन पहिला लन्डनमा ब्याङ्क एकाउन्ट खोलेछ, जम्मा 1 लाख डलरको कम्पनीले अनि 6 करोडको सम्पत्ति कसरी किन्छ? त्यस कारणले यसको ब्याङ्क स्टेटमेन्ट हेरौँ, त्यो कहीँ चर्चा गरिएको छैन। त्यति मात्र होइन, त्यो संस्था या व्यक्तिले अगटेपछि अब त्यहाँ अरूले केही गर्नु पर्ने, जनताको सम्पत्ति के भएछ, सरकारले सम्पत्ति लिइदिनु पर्यो जनताको, त्यहाँ वरिपरि गाउँ पनि छ, जनताको सम्पत्ति छ, कुनै ट्रस्टको सम्पत्ति छैन, त्यसलाई लिइदिनु पर्ने, सरकारले लिएर उसलाई धनी बनाइदिनु पर्यो। त्यो सरकारले के हुन्छ, यो हुनै सक्दैन। जनताको सम्पत्ति लिन पाइँदैन अन्टिल अनलेस जबसम्म सरकारको महत्त्वको कुनै व्यक्तिको लागि लिन पाउँदैन। त्यो प्रपर्टी राइट ग्यारेन्टी गर्ने चाहिँ नेपाल कम्युनिस्ट कन्ट्री होइन। कम्युनिस्ट कन्ट्रीमा के हुन्छ भने प्रपर्टी राइट हुँदैन। उहाँले कम्युनिस्ट कन्ट्री बनाउन खोज्नु भएको छ, त्यो पनि गलत हो, क्योंकि हाम्रो संविधानले व्यक्तिगत सम्पत्तिको ग्यारेन्टी गरेको छ। एउटा कुरा तपाईँलाई बताउँछु, यसमा एउटै फिलोसफी नै, धेरै फिलोसफी यसमा लागू भएको छ। करप्सनको फिलोसफी छ कि नेपालमा अहिलेसम्म जसले भ्रष्टाचार कसैले गरेको छैन त्यसलाई म सगरमाथासम्म हाइट पुऱ्याउँछु, भ्रष्टाचार सगरमाथा पुऱ्याउने, सम्पत्ति पिपुलको सम्पत्ति कब्जा गरेर आफ्नो घरपट्टि जसको नाम घर राखेको छ, घर त उहाँकै हो तर नाउँ उसको नाउँ राखिदिएको कारणले उसलाई धनी बनाउने। अनि त्यस कारणले कसैले ठुला मान्छे कसै त्यहाँ खाना खाएर कसैसँग दोस्ती गरेर कसैसँग चुनाव पैसा लिएर देश र जनताको सम्पत्ति लान पाइँदैन। एउटा कुरा अहम दोस्रो सवाल यो हो। 99 वर्ष अहिलेसम्म नेपालमा कसैको दिएको छैन एग्रिमेन्ट कसरी गयो। दोस्रो कुरा एमयु भनेर भित्र सबै ठाउँमा एग्रिमेन्टै लेखेको छ, किनकि हामी संजोगले गल्तीले अङ्ग्रेजी पढाएको छौँ, अङ्ग्रेजी वर्ड सबैमा एग्रिमेन्ट छ, एग्रिमेन्ट एमयु एउटै हुँदैन। यहाँ अर्थ के अर्थ मन्त्रालय त्यस्तै सबै ठाउँमा एमयु साइन गर्छ? दोस्रो कुरा अर्थ मन्त्रालयले स्वीकृति नदिँदा दिँदा बढ्ता किन हुने? ट्रस्टलाई बढ्ता अधिकार कसले दिएछ? नेपाल सरकारकै अर्थ मन्त्रालयले सहमति दिएको छैन, पुरातत्व विभाग पनि सहमति दिएको छैन डाइरेक्टली, त्यो पढ्दाखेरि पुरै डिटेल देखिन्छ। तर त्यसलाई मान्दै मान्दैन, किनकि हामीले त माथिको अर्डर छ, प्रधानमन्त्रीजीको अर्डर छ। यो लुम्बिनी ट्रस्टमा मैले भने नि कि सुरुदेखि नै हाम्रो प्रधानमन्त्रीजीको सञ्चार मन्त्रालय, ऊर्जा र लुम्बिनी ट्रस्टमा सुरुदेखि आँखा छ। किनकि जुन बेला एउटा के भन्छ ब्याङ्ककमा एउटा सङ्गठन बनाएको थियो, त्यसको उपाध्यक्ष पारसलाई पनि राखेका थिए र प्रधानमन्त्रीलाई पनि, अहिलेको प्रधानमन्त्रीलाई राखेका थियो, प्रचण्डजीलाई पनि राखेका थियो। धेरै क्रिटिसाइज भएपछि त्यसपछि उहाँले भन्नुभयो नि मेरो संलग्नता छैन। त्यस कारणले लुम्बिनी ट्रस्टको सम्पत्तिलाई दोस्रो कुरा मैले सभापतिलाई अर्को आकर्षण गराउन चाहेँ कि त्यहाँ विभिन्न देश र विभिन्न संस्थाको नाममा जमिन बाँडिएको छ लुम्बिनी ट्रस्टमा, त्यो कति वर्षदेखि बाँडिएको छ अहिलेसम्म बनाएको छैन, नबनाएको छ कति वर्षमा त्यो रद्द गर्ने, सम्पत्ति अगेटेर पाइँदैन नि। त्यहाँ के छ भने मैले पत्ता लगाउँदाखेरि त्यसको डिटेल अहिले त्यहाँले विभिन्न देश र विभिन्न संस्थाको नाउँमा त्यो जमिन एलोकेट गरिरहेको छ, तर नबनाइकन त्यसले कब्जा गरेर होल्ड गरेर बसेको छ। त्यो अनन्तकालसम्म होल्ड गर्न नेपालीको सम्पत्ति र नेपाल सरकारको सम्पत्ति होल्ड गर्न पाइँदैन, त्यसमा पनि एउटा लगाम लागोस्। अर्को यो जुन आर्थिक प्रस्ताव आम्दानीको ठेगान छैन, लगानीको ठेगानै छैन, ग्यारेन्टी छैन। र पहिले हामी यसको आम्दानी रेभेन्यू बाँड्छौँ, जुन पर्सेन्टेज दिएछ नि दस सुरुको 10%, त्यसपछि 20%, त्यसपछि म्याक्सिमम् 30%सम्म छ मैले जुन पऱ्यो अहिलेसम्म कन्ट्याक्ट। त्यस कारणले म सार्वजनिक लेखा समितिको सभापतिजीसँग आग्रह गर्न चाहन्छु कि यसलाई अहिलेको अहिले यो एमयु रद्द गरौँ, यस्ता ठगी जालझेलले चल्दैन। नेपाल कानुनी राज्य हो, कानुन संविधान र कानुनले चल्नुपर्छ। नेपालको कानुनलाई भायोलेट गरेको छ, नेपालको संविधानलाई भायोलेट गरेको छ र यसको इन्टेन्सन पनि गलत हो र यसको अभिप्राय गलत भएर गलत मनसाले गरिएको कुरालाई हामी समितिले यसलाई ओन गर्न सक्दैन, नेपाल सरकार ओन गर्न सक्दैन, नेपाली जनताले ओन गर्न सक्दैन। त्यस कारणले यो प्राइमी फेसियादेखि नै षड्यन्त्र आफ्नो मान्छे जाँदा र जति प्रोमिसल ल्यान्ड दिन्छ त्यसो भए म आज लेख्छु कि सिंहदरबारमा डेभलप गर्छु, मलाई दियो 99 वर्षमा र मलाई दिन्छ, त्यसमा त प्रतिस्पर्धा गर्नु मौसम क्षमता छ कि छैन सिंहदरबारमा 1000 करोड खर्च गर्ने, हो नभए टुडी खर्च होइन, ठिक छ, सिंहदरबार आपत्ति छ भने त्यसै कारणले उसले केही नदेखाउनु।
छोट्याउ मान्यज्यू।
एउटा कुरा के भने यसमा प्रतिस्पर्धा गरिरहेको छैन। अरू कम यदि त्यस्तो छ भने ग्लोबल इन्डिया सूचना निकालौँ कि यो ठाउँलाई हामी डेभलप गर्न चाहन्छौँ, यसमा को को पार्टिसिपेट लिन चाहन्छु, कुन कुन संस्था पार्टिसिपेट गर्न चाहन्छ, त्यसमा ग्लोबल कम्पिटिसन होस्।
र कम्पिटिसन भइसकेपछि त्यसमा सेलेक्ट गर्छ, त्यसको डिटेल हेर्नुहोस्। त्यो कम्पिटिसन गर्दाखेरि उसले डिटेल डिस्क्लोजर दिन्छ नि। एमयुका खालि उसले चाहिने सबै साइन हामी गरिदिने, हामीलाई चाहिने नेपाली जनता नेपाल सरकारलाई केही पनि नचाहिने, उसको फाइनेन्सियल इन्क्लोजर गरेकै छैन, उसको विगतको काम यस्तो छ कि छैन कि सडक नबनाए जस्तै त्यस्तै बनाइदिन्छ। आखिर सडक उसकै फ्यामिलीको नि, उसकै हो नि। आखिर शारदा प्रसाद अधिकारीको सम्पत्ति त उसैले इनहेरिट गर्छ नि, थोरै अमरेश सिंहले गर्छ चाहे मानिए सभापतिले गर्छ। त्यस कारणले विगतको काम कारवाही पनि उसको राम्रो छैन, ब्ल्याक लिस्टेड हो। प्रधानमन्त्रीसँग दोस्ती र उहाँ त्यहाँ उठ बस र खानपिनको कारणले नै दिन खोज्यो भने नेपाली जनता र नेपालको संसद तयार छैन।
अब उपाध्यक्षज्यू यस्ता झुटा कुरा नलेखिदिनुहोस्।
धन्यवाद।
के कारणले तपाईँको त्यो पनि कति बिघा जमिन छ भने यहाँ हेर्नुहोस् है, बिघा पनि 120 बिघा 116 बिघा जमिन, त्यो पनि एक रुपियाँ पैसा पनि सरकारले नहाल्नुपर्ने, उसैले हाल्ने भने अनि के का लागि लगानी गरिरहेको छ? त्यसको हिडन इन्ट्रेस्ट के हो? त्यो समाधि स्थल नै खतम पारिदिने, समग्र विकास गर्ने आफ्नै स्रोत प्रयोग गर्ने प्रस्ताव गरेकाले नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिँदैन भनेपछि यो कति बेकुफ कुरा हो। को हो यो दानी? एकछिन ल्याएर यो प्रधानमन्त्री राहत कोष छ त्यसमा पैसा हाल्दै भन्नुहोस् न। नेपालको सबभन्दा ठुलो पुरस्कार जे छ त्यही दिउँला। 99 वर्षसम्म लिज लिने, त्यो पनि जग्गा सरकारको होइन, जग्गा पनि उसैले खरिद गर्ने भनेको छ। दोस्रो भनेको त्यहाँ कुनै पुरातत्व चिजहरू छ त्यसको उत्खननको बेला बेचिदिने। तेस्रो भनेको रेस्टुरेन्ट होटल क्यासिनो के चलाउने हो त्यहाँभित्र, त्यो गर्ने। अब कुनै पनि एउटा निजी कम्पनीले सामान्य रूपमा बुझाउन हामीले 99 वर्षसम्म लिज लिँदैछ, त्यो पनि 116 बिघा जमिन किनिदिनुपर्छ है, सरकारले पैसा होइन, त्यही कम्पनीले पैसा हाल्छ। अनि निःशुल्क के का लागि गर्दैछन्? निःशुल्क के का लागि गर्छ भने यो किन्नु पर्दैन। साँच्चै धर्म कर्म आस्था गर्ने हो भने त्यही लुम्बिनीमा अर्को ठाउँमा कुनै मन्दिर गर्दै पनि भयो, प्रधानमन्त्री यहाँ विपद व्यवस्थापन कोष हाम्रो कहाँ छ त्यहाँ ल्याएर पैसा हालिदिँदा हुन्छ। त्यो भए हुनाले यो विषयवस्तुमा अब म त आमन्त्रित सदस्य भए हुनाले यसो नै गर त भन्दिनँ म, तर मन्त्रीज्यू उपाध्यक्षज्यू सबैले यो लुम्बिनी विकास कोषको कुरा अर्थात् लुम्बिनीको कुरा सिर्फ नेपालसँग जोडिएको विषयवस्तु होइन, सिर्फ सांसदसँग जोडिएको विषयवस्तु होइन, यो संसारभरिका बुद्ध धर्मावलम्बी र हाम्रो इतिहाससँग जोडिएको कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ यथाशीघ्र यस्ता किसिमका गतिविधि नगरिदिनु होला। र अर्को कुरा, यो मायादेवी मन्दिर पनि भत्कायो भन्ने सुनेको थिएँ मैले यो कता कता। यदि यसो गरिएको हो भने मायादेवी मन्दिर भत्काउनेलाई कारवाही गर्नुपर्छ। अब अघि मन्त्रीज्यूले के भन्नुभएको थियो भने ठिकै छ, चित्त बुझेन भने यसलाई चाहिँ काचोकुच्चो गरेर होइन हुँदैन भनौँला भनौँ, यहाँ प्रश्न लेखेको छ, non defaulting party may also terminate this agreement with a 180 days written notice to the defaulting party. If the defaulting party fail to the rectify to remedy the default under this the agreement within the 180 days भनेको छ। यो एग्रिमेन्ट त्यत्तिकै रद्द गर्न सकिँदैन। त्यो भए हुनाले मैले यो कुरालाई कसरी भने भने यो एमओयु होइन। हजुरहरूले बोल्दाखेरि पनि के भनिदिनु पऱ्यो भने यो एमओयु होइन, हामीले एग्रिमेन्ट गरे भन्नु पऱ्यो। त्यो भनिसके पछाडि त यो सत्य कुरा भयो कि रे, होइन र? त्यो भए हुनाले समितिमा चाहिँ संस्कृति मन्त्रीले पनि हामीलाई संस्कार सिकाइदिनु पऱ्यो। नम्बर ए। नम्बर दोस्रो कुरा चाहिँ म यहाँ उठाएँ, यहाँ हाम्रो उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। एक नम्बरमा यो चाहिँ निकेश अधिकारी चाहिँ को हुन्? त्यो पनि भगवान गौतम बुद्धको अस्तु राखेको ठाउँमा, त्यो पनि एक वर्ष दुई वर्ष होइन, 99 वर्षसम्म लिज्ने व्यक्ति को हुन्? मलाई त लाग्न थाल्यो भगवान गौतम बुद्धको चेला नै तिनै हुन् कि क्या हो? यो उपाध्यक्षज्यूलाई हो है क्वेसन यो, किन सुन्नु होला र यो जानकारी पनि गराउनुपर्छ, किनभने यो को हुन् त यी निकेश अधिकारी? अब हामीहरूको रेफुचे ग्रुप कि को गुरु भनेर मान्छौँ के अरे बुद्ध धर्मावलम्बी सबभन्दा ठुला गुरु तिनै गुरु हुन् कि नै? 99 वर्षसम्म एउटा प्राइभेट कम्पनी, जुन कम्पनीको नाम प्रेसमिट ल्यान्ड र अर्को एउटा मोज फाउन्डेसन भन्ने छ, यसको अफिस कहाँ छ थाहा छ उपाध्यक्षज्यू? सिङ्गापुरमा छ। यसको कार्यालय सिङ्गापुरमा छ मोज फाउन्डेसन। अब यो नेपालमै सिङ्गापुरमा भएको कम्पनीलाई चाहिँ नेपालको लुम्बिनी जिम्मा लगाइदिने, यस्तो किसिमको परम्पराले चाहिँ भोलि हामी सबैलाई अप्ठ्यारो पार्छ भन्ने मलाई लाग्छ। अर्को एउटा कुरा यहाँ छ, के छ भने गौतम बुद्धको अस्थि धातु समाधि स्थल गरिएको नवलपरासीको रामग्राम क्षेत्रमा उत्खनन तथा स्तूप निर्माण गर्ने बिना प्रतिस्पर्धा निजी कम्पनी मोज फाउन्डेसन र प्रेसमिट ल्यान्डसँग 99 वर्षका लागि विक्रम सम्वत 2179 उनासी अस्सी छौँ हामी, ठ्याक्क त्यसको एक वर्ष 79, 100 वर्ष। यसो न कुरा सुन्दाखेरि पनि कस्तो लाग्छ भने पहिला पहिला आजकल त हामीले नयाँ कानुन पारित गरौँ भन्दैछौँ। कसो भनेपछि 18 वर्ष पुगिसकेका छोराछोरीलाई चाहिँ सम्पत्ति नदिने, किनभने नेपालमा बिग्रिन एउटा कारण त्यो पनि हो, किन काम नगर्ने बानी भयो, बाबुआमा धनी भएपछि छोराछोरीले कामै नगर्ने, काम नगरे देश विकास नहुने। यो त नाति पनाति खनातीहरूलाई पनि नेपालको लुम्बिनी जिम्मा लगाएर जाने जस्तो कुरा देखियो। यो कामले चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। अर्को एउटा म यो पढेँ, यहाँ अगाडि रहेछ, यो ठ्याक्कै यो कसैले लुम्बिनी विकास कोषले उपाध्यक्षज्यूले हो कि यो कसको सिग्नेचर, यहाँ चाहिँ सदस्य सचिवज्यूको रहेछ सिग्नेचर, पछाडि लुम्बिनी विकास कोषको पनि छ। यो चलानी नम्बर चाहिँ 806 ले गरेको छ। यो मिति 2080 साल वैशाख 20 गते तपाईँले एउटा पत्र पठाउनु भएको छ, म पढेँ है जस्ताको तस्तै। यसको के लेख्छ, रामग्राम स्तूपा क्षेत्रको पुरातात्विक नर्म्स अनुसार संरक्षण सम्वर्धन संरक्षण गर्न आवश्यक स्रोतको व्यवस्थापन गर्ने लुम्बिनी विकास कोष तयार गरेको अवधारणाको योजना एवं अझ विस्तृत अध्ययन गरी विस्तृत योजना निर्माण गर्न सहकार्य गरी स्रोतको व्यवस्थापन गर्ने तयार भएको विस्तृत गुरु योजना कार्य सम्पन्न गरी सञ्चालनमा ल्याउन आवश्यक पर्ने सम्पूर्ण स्रोत व्यवस्थापनको जिम्मा लिने र योजना क्षेत्रको जग्गा प्राप्ति अधिग्रहण समेत स्रोत व्यवस्थापन गर्ने गरी 99 वर्षको सम्झौता MOU गर्ने र पिरामिड ल्यान्ड प्रणालीको प्रस्ताव पास हुन आएको छ। उक्त प्रणालीको रामग्राम स्तूपा क्षेत्र अन्तर्गत माथि उल्लेख भए बमोजिम समग्र विकास गर्ने आफ्नै स्रोत प्रयोग गर्ने प्रस्ताव गरेकाले नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिँदैन भनेपछि यो कति बेकुफ कुरा हो। को हो यो दानी? एकछिन ल्याएर यो प्रधानमन्त्री राहत कोष छ त्यसमा पैसा हाल्दै भन्नुहोस् न। नेपालको सबभन्दा ठुलो पुरस्कार जे छ त्यही दिउँला। 99 वर्षसम्म लिज लिने, त्यो पनि जग्गा सरकारको होइन, जग्गा पनि उसैले खरिद गर्ने भनेको छ। उपाध्यक्षज्यू, आजकलका हामी भर्खर भर्खर आएका नयाँ नयाँ युवाहरू चाहिँ बडा यो कुरामा ज्ञान गरिराखेका हुन्छौँ है, यस्ता झुटा कुरा नलेखिदिनुहोस्। के कारणले तपाईँको त्यो पनि कति बिघा जमिन छ भने यहाँ हेर्नुहोस् है, बिघा पनि 120 बिघा 116 बिघा जमिन, त्यो पनि एक रुपियाँ पैसा पनि सरकारले नहाल्नुपर्ने, उसैले हाल्ने भने अनि के का लागि लगानी गरिराखेको छ? त्यसको हिडन इन्ट्रेस्ट के हो? त्यो समाधि स्थल नै खतम पारिदिने एउटा। दोस्रो भनेको त्यहाँ कुनै पुरातत्व चिजहरू छ त्यसको उत्खननको बेला बेचिदिने। तेर्सो भनेको रेस्टुरेन्ट होटल क्यासिनो के चलाउने हो त्यहाँभित्र, त्यो गर्ने। अब कुनै पनि एउटा निजी कम्पनीले सामान्य रूपमा बुझाउन हामीले 99 वर्षसम्म लिज लिँदैछ, त्यो पनि 116 बिघा जमिन किनिदिनुपर्छ है, सरकारले पैसा होइन, त्यही कम्पनीले पैसा हाल्छ। अनि निःशुल्क के का लागि गर्दैछ? निःशुल्क के का लागि गर्छ भने यो किन्नु पर्दैन। साँच्चै धर्म कर्म आस्था गर्ने हो भने त्यही लुम्बिनीमा अर्को ठाउँमा कुनै मन्दिर गर्दै पनि भयो, प्रधानमन्त्री यहाँ विपद व्यवस्थापन कोष हाम्रो कहाँ छ त्यहाँ ल्याएर पैसा हालिदिँदा हुन्छ। त्यो भए हुनाले यो विषयवस्तुमा अब म त आमन्त्रित सदस्य भए हुनाले यसो नै गर त भन्दिनँ म, तर मन्त्रीज्यू उपाध्यक्षज्यू सबैले यो लुम्बिनी विकास कोषको कुरा अर्थात् लुम्बिनीको कुरा सिर्फ नेपालसँग जोडिएको विषयवस्तु होइन, सिर्फ सांसदसँग जोडिएको विषयवस्तु होइन, यो संसारभरिका बुद्ध धर्मावलम्बी र हाम्रो इतिहाससँग जोडिएको कुरा हो। त्यो भएको हुनाले यसलाई चाहिँ यथाशीघ्र यस्ता किसिमका गतिविधि नगरिदिनु होला। र अर्को कुरा, यो मायादेवी मन्दिर पनि भत्कायो भन्ने सुनेको थिएँ मैले यो कता कता। यदि यसो गरिएको हो भने मायादेवी मन्दिर भत्काउनेलाई कारवाही गर्नुपर्छ।
यहाँ हामीलाई मूर्ख बनाउनै पर्दै पर्दैन। यो कुनै अन्जानवश भएको गल्ती होइन, नजानेर गरिएको कुरा हुँदै होइन, यो नियतै खराब राखेर गरिएको काम हो। यो काङ्ग्रेस, एमाले, माओवादी सबैलाई खुसी बनाउने त्यस्तो योग्य मान्छेलाई यो लुम्बिनी विकास कोषको उपाध्यक्ष यो सरकारले किन बनाएछ भनेको त यही बन्दोबस्त मिलाउन बनाएको रहेछ भन्ने कुरा अहिलेदेखि मलाई लाग्थ्यो के चाहिँ रहेछ त्यहाँ चाहिँ किन लगेछ यस्तो योग्य मान्छेलाई त्यहाँ भनेको यो बन्दोबस्त मिलाउन रहेछ। घरधनीको छोरालाई ठ्याक्कै। यसमा धेरै लामो छलफल गर्नै पर्दैन, यो खराब हो कि होइन, खराब नियत हो कि होइन भन्ने कुरा यहीँको यहीँ हामीलाई मूर्ख बनाउने। अब अमरेशजी त हिँडिसक्नुभयो क्यारे, उहाँ चाहिँ नि अङ्ग्रेजीको विद्यार्थी हुँ भनेर भन्नुहुन्थ्यो, त्यस कारणले मैले बुझेँ, मलाई मूर्ख बनाउनु पर्दैन भन्दै हुन्थ्यो। म अङ्ग्रेजीको विद्यार्थी त होइन, तर यो एमओयु चाहिँ मैले चाहिँ बुझ्छु। तपाईँले हरेक ठाउँमा सम्झौता भनेर लेख्नु भएको छ, माथि हेडिङ बाहेक अरू बाँकी सबैमा तपाईँले सम्झौता भन्नुभएको छ मात्र होइन, मन्त्रीले उपाध्यक्षले अहिले भनिराख्नु भएको छ यो सामान्य समझदारी हो, यसलाई यो अध्ययन गर्न दिइएको हो, यसलाई क्यान्सल गर्न पनि सकिन्छ एउटा सूचना दिएर भन्नुहुन्छ। तर तपाईँले आम्दानी समेत यहाँ बाँडफाँड गरिसक्नु भएको छ। पहिलो 10 वर्ष 10%, त्यहाँदेखि 40 वर्ष 20%ले, त्यसपछि उपरान्त बाँकी जति समय हुन्छ त्यो सबै 30%का दरले आम्दानी समेत बाँडफाँड गर्ने तपाईँले यहाँ सम्झौता ठोकिसक्नु भएको छ। अनि हामीलाई यहाँ ल्याएर चाहिँ मूर्ख बनाउने कोसिस गर्नुहुन्छ। यो काङ्ग्रेस, एमाले, माओवादी सबैलाई खुसी बनाउने त्यस्तो योग्य मान्छेलाई यो लुम्बिनी विकास कोषको उपाध्यक्ष यो सरकारले किन बनाएछ भनेको त यही बन्दोबस्त मिलाउन बनाएको रहेछ भन्ने कुरा अहिलेदेखि मैले लाग्थ्यो के चाहिँ रहेछ त्यहाँ चाहिँ किन लगेछ यस्तो योग्य मान्छेलाई त्यहाँ भनेको यो बन्दोबस्त मिलाउन रहेछ। घरधनीको छोरालाई ठ्याक्कै तपाईँहरू कुनै सूचना छैन, कुनै प्रतिस्पर्धा छैन, एउटाले निवेदन ल्यायो, हामीलाई ठिक लाग्यो, यो त पहिल्यैदेखि नै यो कसैलाई दिउँ भन्ने कुरा भइरहेको थियो, दिइदिउँ, अनि हामीले मानिदिनु पर्ने हो, अन्जानमा गरेछन् भनेर यो नियतै खराब राखेर गरिएको कुरा हो। यस्ता नियत खराबका श्रृङ्खलाहरू लामा छन्। पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो भनेर भन्ने, अहिले चाहिँ सञ्चालनमा आउन नसक्ने, प्राविधिकहरू भनिरहेका छन् वाइड बडी त त्यहाँ जानै सक्दैन, न्यारो बडी जाने हो, न्यारो बडीले पनि लोड घटाएर जानुपर्छ अरे। निर्माणको क्रममा कुन प्रकारको भ्रष्टाचार भएको छ भन्ने कुरा सार्वजनिक रूपमा आइराखेको छ। अनि अब फेरि त्यो विमानस्थल लगायत अन्तर्राष्ट्रिय विमानस्थल पनि जोडेर, जो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि जोडेर जो अहिले नाफामा छ त्यो सबै यो चारटै बन्न लागेको निजगढ समेत चारटै विमानस्थल फेरि चाहिँ नि व्यवस्थापन निजी क्षेत्रलाई दिने, त्यसमाथि पनि कसलाई दिने भन्ने कुरा पनि तयारी भइसकेको कुरा सार्वजनिक रूपमा आएको छ, बाहिर आयो र यता मन्त्रालयले सरकारले प्रक्रिया पनि बढाइसकेको छ। तपाईँहरूले घुमाई घुमाइकन जुन हिसाबले देशको अर्थतन्त्र चौपट गर्ने, हाम्रा धरोहरहरू चाहिँ नि ध्वस्त गर्ने काम गरिराख्नु भएको छ, म त भन्छु मर्दा केही लगिँदैन, धेरै लोभ नगर्नुहोस्। यस प्रकारको काम कसैले पनि गर्नु भएन। कमसेकम आफूले आफ्नो ठाउँमा त कमसेकम लाज राखौँ। सिधै चाहिँ नि सामान्य हिसाबले भनिदिने र हामीले पनि अहिले अब हामी सबैले पनि सोच्ने बेला भयो, क्यान्सल भनिदिने, अहिले निर्णय गरिदिने, ल ठिकै छ त लेखा समितिले हुँदैन भनिदियो, क्यान्सल गरेर छुट पाउने, सरकारी जग्गा आफ्नो नाममा ल्याउने, आफन्तहरूको नाममा ल्याउने, थाहा पाएन भने पचाएर जाने, थाहा पायो विरोध भयो भने फिर्ता गरे भनिदिने, त्यसमा छुट पाउने, यस्ता योजनाहरू ल्याउने, कुम्ल्याउने, फेरि चाहिँ कसैले विरोध गर्यो भने क्यान्सल भनेर भनिदिने, उन्मुक्ति पाउने। अब यस प्रकारको कामहरू हुनु हुँदैन। यो लेखा समितिमा माननीय अर्जुन नरसिंह केसीले अहिले पनि भनिराख्नु भएको थियो, हामीले एनसेलको बारेमा लामो समयदेखि छलफल गरिराखेका छौँ। टेरामक्स प्रविधि भित्र्याउनु पर्छ भनेर त्यो प्रविधि भित्र्याउने काममा पनि भ्रष्टाचार गर्ने, अनि त्यो प्रविधि भित्र्याउने क्रममा भ्रष्टाचार भयो भनेर प्रविधि नै भित्र्याउन पनि रोक्ने। त आजसम्म टेरामक्स भनेको के हो, टेरामक्सले के गर्छ भन्ने कुरा कहिले छलफल भएन, त्यो आवश्यक छ कि छैन भन्ने कुरा छलफल भएन मात्र होइन। अहिले टेरामक्स भित्र्याउने क्रममा कति भ्रष्टाचार गरे भन्ने भन्दा पनि टेरामक्स त्यो प्रविधि नभित्र्याएको कारण कति अरब अथवा झन्डै 1 खरब लगभग राजस्व मरेको विषयमा कसैको पनि छलफल छैन। त्यो आउन नदिनेमा पनि खाएको छ, ल्याउनेमा पनि खाएको छ। यस्तो लुट जो देशमा चलिराखेको छ, हामी सबै गम्भीर हुनुपर्छ। र यो अहिले जुन एमओयु भएको छ, एमओयुको नाममा जुन सम्झौता भएको छ, त्यसलाई खारेज गर्ने मात्र होइन, खारेज त गर्नुपर्छ र यो अख्तियारलाई कारवाहीको लागि फरवर्ड गर्नुपर्छ भन्ने म बैठकमा माग राख्न चाहन्छु।
यो 99 वर्षको कुरा छोडिदिउँ, हामीले 30 वर्षको लागि पनि त्यो लिजमा दिँदाखेरि कम्तीमा त्यसमा प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा भएको पनि यहाँ देखिएन। त्यसो भएको हुनाले यी सबै कुराहरू यो कानुन विपरीत पनि भएको हुनाले अघि थुप्रै मान्य साथीहरूले भनिसक्नु भएको छ, यसलाई हामी यो जुन चाहिँ विगतमा भएका कामहरू छन्, यो त्रुटि भएको छ, यसलाई चाहिँ खारिज गर्नको लागि मान्य सभापतिज्यूलाई म आग्रह पनि गर्न चाहन्छु। साथै मन्त्रीज्यू, सचिवज्यू यहीँ हुनुहुन्छ। यस्ता धार्मिक स्थलमा जहिले पनि चाहिने यो प्रहार धावा भइराखेको छ। पशुपति क्षेत्र विकास कोषमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपियाँ आइसी दिएर त्यहाँ धर्मशाला निर्माण गर्नको लागि विगतमा बजेट विनियोजन भएको थियो। तर त्यहाँ पनि के गरियो भन्दा एउटा व्यक्तिलाई पोसाउने गरी जम्मा मासिक 8.5 लाख रुपियाँ भाडा तिर्ने गरी 17 रोपनीमा बनेको त्यो धर्मशाला जिम्मा लगाइयो। म मन्त्री हुने बेला मैले त्यसलाई फिर्ता लिनु पर्यो, पशुपति क्षेत्र विकास कोषले त्यो सम्पत्ति फिर्ता लिनु पर्यो भनेर म त्यसमा लागेँ। पछि गएर तपाईँको चाहिँ अदालतमा मुद्दा पनि गयो, मुद्दा पनि जिल्लामा जितियो, पुनरावेदनमा जितियो, सर्वोच्चमा मुद्दा गएको थियो। र छिटो छिटो मेरो हामीले त्यो बेला चाहिँ प्राइभेट वकिल हाम्रो सुशील पन्त हुनुहुन्छ, उहाँलाई चाहिँ राखियो, हायर गरेर मन्त्रालयले उहाँलाई राखेपछि त्यो मुद्दा हामीले दुई ठाउँबाट जित्यौँ। पछि गएर त्यो चाहिने मुचुल्का बनाउने बेलामा वडा अध्यक्षको नेतृत्वमा मुचुल्का बन्दो रहेछ, वडा अध्यक्ष बिरामी, वडा सदस्य भए पनि चल्ने, चारैजना वडा सदस्य पनि बिरामी। अब यस्तो खालको चाहिने परिपाटी देखिएको छ। त्यसो भएको हुनाले अब यसलाई धेरै विवाद पनि नगरौँ, किन भन्दा यो चाहिने राज्यले गर्नुपर्ने काम हो। यो वास्तवमा अहिले हाम्रो लुम्बिनी विकास कोषको करिब 84% काम सम्पन्न भएको छ। मै मन्त्री हुने बेला मैले यसलाई 100% बनाऊँ न त, अर्थ मन्त्रालयबाट बजेट दिनुहोस् न त, सुनिश्चितता गरिदिनुहोस् भनेर पटक पटक माग गर्दाखेरि पनि अर्थ मन्त्रालय त कस्तो छ भन्दा हाम्रो देशमा त यो मेरो निजी प्रपर्टी जस्तो अर्थ मन्त्रालय हरेक मन्त्रालयलाई चाहिने बाइपास गर्ने, अवहेलना गर्ने, सुने पनि नसुने जस्तो गर्ने, यस्तो खालको चाहिने यो अर्थ मन्त्रालय भन्ने सबभन्दा दादागिरी भन्ने कि यसलाई डन भन्ने, डन मन्त्रालय, म त्यो भन्न रुचाउँछु। उहाँ पनि अर्थ मन्त्रालय भइसक्नु भएको छ प्रदेशमा। त्यसो भएको हुनाले यसलाई के गरौँ भन्दाखेरि यो प्राइभेट सेक्टरलाई दिनुभन्दा पनि नेपाल सरकारले नै, अर्थ सचिवजी यहीँ हुनुहुन्छ, नेपाल सरकारले नै यसलाई आगामी अब करिब 3.5 महिना मात्र बाँकी छ जेठ 15 आउन, नेपाल सरकारकै बजेटमा राखेर यसलाई चाहिँ अगाडि बढाउनेतिर जाउँ भन्ने म यो कुरा राख्छु। धन्यवाद।